त साथीहरू, जब एप्लिकेसन फर्म रिटर्न भयो, अब के गर्ने हैन साथीहरू? रिटर्न भएपछि एप्रुभ पनि हुँदैन र इस्यु पनि हुँदैन साथीहरू। र जब एप्लिकेसन फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हो, किन रिटर्न हुन्छ बारेमा म भन्न गइरहेको छु साथीहरू। अनि साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला, I hope, आशा गर्छु सन्चै हुनुहुन्छ होला हैन। इपिएस जब एप्लिकेसन फर्म अहिले खुलिसकेको छ, तपाईँहरूले भर्न थाल्नु भएको होला हैन साथीहरू हैन। र हैन मेडिकलको अहिले मेडिकल चलिरहेको छ साथीहरू, मेडिकल राम्रोसित राम्रो होस् र हैन तपाईँहरूको हैन सम्पूर्ण डकुमेन्टहरू चाहिन्छ जब एप्लिकेसन फर्म भर्दाखेरि। र के के जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिने डकुमेन्टहरू भनेको हजुरहरूको मेडिकल हो, पुलिस रिपोर्ट हो, हजुरहरूको पासपोर्ट हो, एडमिट कार्ड पनि चाहिन्छ। र तपाईँहरूको एडिसनल डकुमेन्ट +2 क्लियर गरेको अथवा हैन 10 को क्लियर गरेको त्यो कुनै सर्टिफिकेट छ भने त्यो पनि तपाईँले हाल्न सक्नुहुन्छ साथीहरू। र हैन यस्ता कुराहरू तपाईँहरूलाई चाहिन्छ साथीहरू। र हैन तपाईँहरूको फोटो राम्रो हुनुपर्छ, फोटोको कारणले प्रायः जब एप्लिकेसन फर्म रिटर्न हुने गरिरहेको छ साथीहरू हैन। त्यसले फोटो एकदम राम्रो हुनु पर्यो हैन, व्हाइट ब्याकग्राउन्डमा है, तर व्हाइट सर्टहरू नलाएको, अप्पर चेस्ट राम्रो देखिनेवाला हैन, राम्रो क्लियर फेस भएको, कानमा मुन्द्राहरू अरू केही पनि नलाएको हैन, राम्रो फेस भएको हैन जब एप्लिकेसन फर्म भर्दाखेरि चाहिने फोटोहरू चाहिन्छ साथीहरू। र हैन रिटर्न चाहिँ किन हुन्छ जब एप्लिकेसन फर्म हैन? जब एप्लिकेसन फर्म रिटर्न हुनुको मुख्य कारण भनेको एउटा फोटोको तपाईँहरूको साइज मिल्दैन, फोटोको कारणले बोर्डर मिल्दैन, फोटो हैन किर्र आएको छ, ब्लर आएको छ भने फोटोको क्वालिटीहरू आएन, जेपिइजी फर्मेटमा छैन भने फोटोको कारणले तपाईँहरूको जब एप्लिकेसन फर्म रिटर्न हुन्छ। र साथी हैन त्यसैले हैन तपाईँहरूको फोटो चाहिँ एकदमै राम्रो हुनुपर्छ साथीहरू, राम्रो स्पष्ट हैन, क्लियर अनुहार, क्लियर फेस भएको आउनुपर्छ। यदि हैन तपाईँहरूको हैन इस्युको लागि प्रोसेस छ भने तपाईँको कामदार छर्नु गर्दाखेरि तपाईँ के गर्छ, फोटो हेर्छ सुरुमा, फोटोले इम्प्रेसन पार्ने हो, त्यसैले फोटो कस्तो छ, कस्तो क्वालिटीको आएको छ, त्यसैले फोटो पनि चाहिन्छ है साथीहरू, इम्पोर्टेन्ट हुन्छ फोटो। र फोटो पछि हैन अर्को के कारणले हैन तपाईँहरूको हैन रिटर्न हुने कारण छ, तपाईँहरूको डेट अफ बर्थ मिस्टेक भएको कारणले अथवा तपाईँहरूको नामहरूको स्पेलिङ मिस्टेक भएको कारणले। कसरी मिस्टेक भनेको तपाईँहरूको पासपोर्टमा अलिकति फरक र तपाईँहरूको एडमिट कार्डमा फरक हैन, तपाईँहरूको कुनै सर्टिफिकेटमा फरक फरक नाम पऱ्यो भने, स्पेलिङ फरक पऱ्यो भने तपाईँहरूको के हुन्छ, जब एप्लिकेसन फर्म 100% रिटर्न हुन्छ हैन। र अर्को भनेको कन्ट्याक्ट नम्बर हैन, तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि माग्छ हैन, एउटा आफ्नो पर्सनल, एउटा रिलेटिभ्सको, एउटा घर परिवारको इमर्जेन्सी नम्बर भनेको हुन्छ। तपाईँहरूले यसमा आफ्नै आफ्नै नम्बर, एउटै नम्बर हैन, 98वाला एउटै नम्बर तपाईँको आफ्नो हैन, जुन डबल डबल गऱ्यो भने तपाईँहरूको रिटर्न 100% हुन्छ। त्यसैले तपाईँहरूको नम्बर चाहिँ फरक फरक राख्नु पऱ्यो, एउटा आफ्नो, एउटा आफ्नो प्यारेन्ट्सको, एउटा भाइहरूको, दिदीहरूको, जुनको राखिदिने हुन्छ, त्यसरी राख्नु पऱ्यो, न त तपाईँहरूको 100% रिटर्न हुन्छ है। र अर्को के कारणले रिटर्न हुन्छ होला त हैन, तपाईँहरूको के गर्छ भने स्क्यान गर्ने बेला स्क्यान चाहिँ राम्रोसित आएन, जस्तै पासपोर्टको स्क्यान अलिकति राम्रो भएन अथवा कुनै पनि डकुमेन्टको स्क्यान चाहिँ राम्रोसित भएन भने त्यो स्क्यानको कारणले, साइजको कारणले के हुन्छ, जब एप्लिकेसन फर्म रिटर्न हुने सम्भावना धेरै हुन्छ। त्यसैले हैन एकदम होसियार पुऱ्याएर राम्रोसित स्क्यान गरेर हैन त्यहाँ भर्नु होला, क्वालिटी अलिकति राम्रो आउनु पऱ्यो हैन। र जब एप्लिकेसन फर्म भर्दाखेरि कुनै पनि हैन तपाईँले फर्म भर्दाखेरि हैन केही स्पेलिङ मिस्टेक अथवा केही अक्षरहरू मिस्टेक गऱ्यो भने हैन त्यहाँनिर हैन तपाईँहरूको त फरक पऱ्यो भने चाहिँ हैन तपाईँहरूको रिटर्न हुने चान्स हुन्छ हैन। जसरी तपाईँहरूको हैन इपिएस टपिक गरेको एक्जाम डेट हैन, इपिएस टपिकको हैन आइडीहरू हुन्छ नि, त्यस्तो हैन फरक के हैन डेट अफ बर्थ डेटहरू फरक छ भने त्यहाँ हैन तपाईँको मिस्टेक हुन चान्स हुन्छ हैन, रिटर्न हुने चान्स हुन्छ। तपाईँहरूको जस्तै मेडिकलको हैन तपाईँहरूको रिपोर्ट अनुसार तपाईँ जब एप्लिकेसन फर्म पनि भर्नुपर्ने हुन्छ, त्यो मेडिकल र त्यसको सेम सेम भएन भने त्यो पनि हैन तपाईँहरू हैन रिटर्न हुने चान्स धेरै हुन्छ। र साथीहरू जब तपाईँहरूको जब एप्लिकेसन फर्म रिटर्न हुन्छ नि त्यसपछि हैन फेरि एप्रुभ हुनलाई तपाईँहरूको टाइम लाग्छ र तपाईँहरू हैन त्यो इस्यु पनि भेट्ने हुँदैन हैन। त्यसैले राम्रोसित डकुमेन्ट भर्नु होला हैन। यदि तपाईँको हैन एकचोटि कम्पनीमा फाइल पऱ्यो, कोरियामा फाइल पुगेपछि हैन तपाईँको यदि रिटर्न भएर आयो भने फेरि पठाउँदाखेरि अर्कै मान्छेले चेक गर्ने हो। त्यसैले राम्रोसित डबल चेक हुन्छ, किनकि ओहो यो त पहिल्यै पनि रिटर्न भएर आएको डकुमेन्ट हो, त्यसैले त्यसलाई चाहिँ अलिक बढी रूपमा ध्यान दिएर चेकअप गर्छ है साथीहरू, चेक गर्छ। त्यसैले यसरी होसियार पाराले हैन राम्रोसित तपाईँहरूले भर्नु होला। कतै पनि पोइन्टहरू नामको बिचमा पोइन्ट लेख्नु भएको छ, पोइन्ट दियो भने हैन अब हैन अलिकति टाढा हुन्छ नि, अक्षर टाढा टाढा हैन फराकिलो लेख्यो भने पनि हैन तपाईँहरूको नि त्यहाँ स्पेलिङमा अलिकति मिस्टेक आउँछ, त्यसैले रिटर्न हुने चान्सहरू चाहिँ धेरै हुन्छ। त्यसैले रिटर्न नहुनको लागि डकुमेन्ट राम्रोसित एकचोटि भरेपछि तिन चारचोटि हैन, तिन चारपल्ट नै हैन किन नहोस् चेक गरिरहने, चेक गरिरहने र बल्ल भर्ने। र भरेपछि आफ्नो मोबाइलमा नै हुन्छ आइडी पासवर्ड होइन, त्यहाँ लगइन गरेर कति दिनभित्रसम्म सच्याउनु पर्छ हामीले होइन, 3-4 दिनभित्रसम्म हजुरको जब एप्लिकेसन फर्म सच्याउन मिल्छ, त्यसरी बन्द हुन्छ। त्यति बेलासम्म तपाईँहरूको डकुमेन्ट चेक गरेको गरेको गर्ने, एउटै स्पेलिङ मिस्टेक हुनु भएन। कोही तल स्पेलिङ माथि, कोही यो क्यापिटल छ, कोही स्मल छ, फेरि क्यापिटल स्मल, त्यस्तो परेको खण्डमा पनि तपाईँहरूको के जब एप्लिकेसन फर्म रिटर्न हुने चान्स धेरै हुन्छ। मेरो साथीहरू जब एप्लिकेसन फर्म भर्दाखेरि होसियार तरिकाले भर्नु होला, नत्र रिटर्न भयो भने तपाईँहरूको होइन फेरि पनि एप्रुभ हुने अलिकति टाइम लाग्छ, तर होइन सच्याउन पाइन्छ होइन। रिटर्न किन हुन्छ, रिटर्न पछि रिसेन्ड कसरी गर्ने होइन, त्यो पनि भिडियोहरू मेरो च्यानलमा पनि रहेको छ साथीहरू। हायर इस्यु होइन बारेकोमा नै छ साथीहरू, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले भिडियो पनि छ मेरो प्लेलिस्टमा साथीहरू। र होइन रिटर्न भएपछि अब कसरी होइन डकुमेन्ट सच्याएर पठाउनु, डकुमेन्ट सच्याउनु पर्छ होइन, र त्यसको बारेमा नि मैले बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू होइन, प्लेलिस्टमा छ साथीहरू होइन, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र त्यसरी हामीले जब एप्लिकेसन फर्म भर्दा एकदम ध्यान दिनु पऱ्यो होइन। र होइन जति डलर भनेको छ नेपाल राष्ट्र ब्याङ्क होइन, ब्याङ्कको अघिल्लो दिनको सटही दरले होइन तपाईँहरूले त्यति डलर साटेर होइन त्यति अनुसारको तपाईँहरूले रकम तिर्नुपर्ने हुन्छ, अनलाइनबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। र होइन कोही बेला तपाईँहरूको होइन आइडीहरू हुन्छ नि मिस्टेक, पासवर्ड बिर्सिनेवाला होइन, मिस्टेक सिस्टेक केही भयो भने तपाईँहरूको फेरि याद गर्नु होला है पासवर्डहरू, आइडी पासवर्ड होइन तपाईँहरूको एकदम इम्पोर्टेन्ट पनि हुन्छ साथीहरू। र इपिएस आइडीहरूको पनि आइडी पासवर्ड इम्पोर्टेन्ट हुन्छ, त्यसमा हजुरहरूले हो तपाईँहरूको होइन जब एप्लिकेसन फर्म सेन्ड भयो कि भएन, एप्रुभ भयो कि भएन होइन, र के भयो तपाईँको प्रोसेसको बारेमा तपाईँहरूले त्यहाँ थाहा पाउने हो। त्यसैले इपिएस आइडी बनाउँदाखेरि पनि ध्यान दिनु पऱ्यो र तपाईँहरूको पासवर्ड पनि एकदम ध्यान तरिकाले आफ्नो राख्नु पऱ्यो र आफ्नो पासवर्डहरू गोप्य रूपमा राख्नु पऱ्यो, आफ्नो डाटाहरू है, अरूलाई यो हुन्छ नि फेसबुकहरूमा तिर नै प्रायःहरू पोस्ट नगर्नु होला है। र कुनै कुनै चिज त पोस्ट गर्न मिल्छ होइन, नामहरू यताउति सबै छुपाएर, तर होइन अलिकति होसियार हामीले हुनुपर्छ, किनकि आफ्नो डकुमेन्ट होइन सितिमिति होइन आफ्नो इन्फर्मेसन जता पायो हजुरहरूले सेयर नगर्नु होला होइन। र यस्ता कारणहरूले गर्दा तपाईँहरूको फर्म रिटर्न हुन्छ र होइन तपाईँहरू होइन कोरिया जान सपना तपाईँहरूको ढिलो हुने हुनसक्छ। त्यसैले एकदम होसियार तरिका छिटो भरे छिटो हुने भनेको जस्तो छ नि त होइन, होला कि नहोला होइन, जसले छिटो भरे त्यसको हुन्छ भनेको छ नि त, त्यो होइन साथीहरू है। जति बेला भर्दै पनि जसको पनि छिटो हुनसक्छ, किनकि त्यो फर्म अनुसार त्यो होइन त्यो मान्छेले चलाएको अनुसार हुन्छ नि त होइन। तपाईँहरूले गर्ने होइन त्यहाँ अर्को मान्छेले पठाइदिने हो डकुमेन्टहरू होइन, इपिएस कार्यालयको मान्छेले होइन त्यहाँ पठाउने हो। त्यसैले होइन तपाईँहरू राम्रोसित भर्नु होला, सही डिटेल हेर्नु होला, दुई तिनवटा चिज चेक गरिरहनु होला। हस् साथीहरू, यो भिडियो यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट तथा सेयर पनि गर्नु होला होइन। इम्पोर्टेन्ट भिडियो साथीहरू हो, त्यसैले सेयर गर्नुहोस् हस्। हस् त बाई बाई, कामसाहामनिदा।